175 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो आरक्ष सुनसरी, सप्तरी र उदयपुर गरेर 3 वटा जिल्लामा फैलिएको छ। यो आरक्ष सन् 1987मा रामसार सूचीमा सूचीकृत भई नेपालको पहिलो ठूलो रामसार क्षेत्रको रूपमा चिनिएको छ। यस आरक्षमा 489 प्रजातिका चराहरू, 219 को संख्यामा दुर्लभ अर्ना र करिब 11-12 वटा दुर्लभ डल्फिन समेत संरक्षित रहेका छन्। नेपाल सरकारले जनसहभागितामा संरक्षण कार्य अगाडि बढाउने उद्देश्यले मध्यवर्ती क्षेत्रको घोषणा गरे अनुरूप मध्यवर्ती क्षेत्र व्यवस्थापन।
सङ्खुवासभा जिल्लामा अवस्थित मकालु वरुण राष्ट्रिय निकुञ्जभित्र पर्ने मकालु 2 सेदुवादेखि मकालु बेस क्याम्प अर्थात् मकालु आधार शिविरसम्म हामी मकालु फ्लोको भिडियो टिमले यात्रा गर्दा बाटोमा के कस्ता गतिविधिहरू भएका थिए भनी यहाँहरू समक्ष भिडियो मार्फत सारांशमा प्रस्तुत गर्दैछौँ।
विक्रम सम्वत 2026 सालमा शिकार आरक्षणको रूपमा स्थापना गरी संरक्षण गरिएको क्षेत्र हो। यस क्षेत्रलाई विक्रम सम्वत 2032 सालमा 155 वर्ग किलोमिटरमा विस्तार गरी शुक्लाफाँटा वन्यजन्तु आरक्षणको रूपमा घोषणा गरियो। यस निकुञ्जको पूर्वतर्फ स्याली नदी, पश्चिमतर्फ महाकाली नदी, उत्तरतर्फ जंगल एवं आबादी क्षेत्र चुरे पहाडको चुचुरो डडेलधुराको सिमाना र दक्षिणतर्फ आबादी क्षेत्र नेपाल भारतको सिमाना रहेको छ। क्षेत्रफलको हिसाबले अन्य राष्ट्रिय निकुञ्जभन्दा सानो भए तापनि भारतीय सीमासँग जोडिएका कारण यस निकुञ्जको सुरक्षा चुनौती प्रमुख रहेको देखिन्छ। सुरक्षा चुनौतीलाई ध्यानमा राखी निकुञ्ज कार्यालयको आरक्षी पोस्ट 14वटा स्थानमा तैनात छन् भने नेपाली सेनाको सुरक्षा पोस्ट 15वटा रहेका छन्। नियमित रूपमा निकुञ्ज र सेनाको संयुक्त गस्ती विभिन्न माध्यमबाट गरिँदै आइएको भन्दा बढी प्रजातिका पंक्षीहरू पाइन्छन्। पाटेबाघ, एकसिंगे गैडा, हात्ती, बारसिंगे, कृष्णसार, सालक, नीलगाई, चितुवा, लगुना, रतुवा, बँदेल, बाँदर लगायत 53 भन्दा बढी प्रजातिका स्तनधारी वन्यजन्तुको वासस्थानको रूपमा पनि यो निकुञ्ज प्रसिद्ध छ। सन् 2016मा गरिएको गणना अनुसार यस निकुञ्जमा वयस्क बाघ 17वटा र घुमन्ते हात्ती 18देखि 30वटा र गैंडा 10वटा छन्। 12 प्रजातिका सरीसृप, करिब 20 प्रजातिका उभयचर, 24 प्रजातिका माछा र करिब 35 प्रजातिका पुतलीहरू पाइन्छन्। त्यस्तै सन् 2013को गणना अनुसार 2301वटा बारसिंगे र 80देखि 90वटा नीलगाई रहेका छन्। यस निकुञ्जको ठूलो क्षेत्रफल घाँसे मैदानले भरिएको हुँदा यही मैदान नै यहाँ बसोबास गर्ने वन्यजन्तुको चरन क्षेत्र हो, जहाँ बारसिंगा, लगुना, जरायो, रतुवा, चित्तल जस्ता मृग प्रजातिको संरक्षण गरिएको छ। बाघ, गैंडा, जंगली हात्ती, खरमयूर जस्ता सङ्कटापन्न वन्यजन्तुहरूले आफ्नो वासस्थान पाएका छन्। वन्यजन्तुको वासस्थानको रूपमा रहेको घाँसे मैदानको प्रत्येक वर्ष व्यवस्थापन गर्नुपर्ने हुन्छ। अनावश्यक रूपमा पलाएका रुख प्रजातिका बिरुवाहरूलाई जरैदेखि उखेल्ने काम पनि गरिन्छ। यसका साथै निकुञ्जभित्र रहेका सिमसार क्षेत्र व्यवस्थापनका लागि निकुञ्जले अनावश्यक झारहरू हटाउने कार्य पनि गर्दै आएको छ। यस निकुञ्जभित्र रहेका विभिन्न ताल जस्तै रानी, सोलगौडी, सिकारी, तारा, बाबा, स्वामी, बठनिया, पिपल पोखरी तथा हिरापुर ताल, पलिया पोखरी, महाकाली नदी, स्याली नदी, बाहुने खोला, चौघर खोला आदि पर्यटकहरूका लागि आकर्षणका केन्द्र हुन्।
अन्नपूर्ण प्रकृतिमा आधारित पर्यटकीय क्षेत्र हो। यस क्षेत्रको आफ्नै विशेष महत्व छ। प्राकृतिक रूपमा सुन्दर अन्नपूर्ण पदयात्राका लागि विश्व प्रसिद्ध छ। हरेक वर्ष लाखौंको संख्यामा विश्वका विभिन्न मुलुकबाट पदयात्राका लागि पर्यटक अन्नपूर्ण संरक्षण क्षेत्रमा आउने गर्दछन्।
नेपालमा पदयात्राका लागि आउने पर्यटकमध्ये 60% बढीको रोजाइमा अन्नपूर्ण संरक्षण क्षेत्र पर्ने गरेको छ। लमजुङबाट सुरु हुने अन्नपूर्ण पदयात्रा मनाङबाट मुस्ताङतर्फ जाँदा 5416 मिटरको उचाइमा सबैभन्दा उच्चतम स्थानमा अवस्थित थोराङला भन्ज्याङमा पुगेर तलतिर झरेपछि मुस्ताङ र म्याग्दी हुँदै पुरा हुन्छ। यसका अतिरिक्त पदयात्राका लागि हाल म्याग्दीबाट अन्नपूर्ण आधार शिविरसम्म जाने पदमार्ग, खोप्रा पदमार्ग र मर्दी पदमार्गमा पनि पर्यटकको आगमनमा वृद्धि भइरहेको छ। सन् 2017मा 1,58,000 बढी पर्यटकले अन्नपूर्ण संरक्षण क्षेत्रको भ्रमण गरेका छन्। यीमध्ये 58,000ले घान्द्रुकको भ्रमण गरेको तथ्याङ्क छ। अन्नपूर्ण संरक्षण क्षेत्रमा आउने पर्यटकका लागि मनाङ, मुस्ताङको जोमसोम, मुक्तिनाथ, लोमान्थाङ, लमजुङको घलेगाउँ र कास्कीको घान्द्रुक पहिलो रोजाइमा पर्ने गरेका छन्। अन्नपूर्ण संरक्षण क्षेत्रमा पदयात्राका लागि आउने विदेशी पर्यटकका लागि सार्क राष्ट्रबाट आउने पर्यटकले प्रति व्यक्ति 200 रुपैयाँ तथा अन्य देशका पर्यटकले प्रति व्यक्ति 2000 रुपैयाँमा मूल्य अभिवृद्धि कर जोडेर प्रवेश दस्तुर बुझाउनुपर्छ।
सामा गाउँबाट 4 घण्टा पदयात्रा गर्दै वाकरतोली समुद्री सतहबाट 3850 मिटरको उचाइमा रहेको उत्तर पश्चिमी गोर्खाको अर्को गाउँ साम्दो आइपुग्यो। लामो यात्रामा कहिलेकाहीँ नसोचेका घटनाक्रमहरू पनि हुने गर्छन्। खास गरी उच्च हिमाली क्षेत्रको कठिन पदयात्रामा। यो हो वीरेन्द्र ताल। सामा गाउँबाट 2.5 किलोमिटर उत्तर पश्चिममा रहेको यो सुन्दर ताल समुद्री सतहबाट 3630 मिटरको उचाइमा रहेको छ। एकपटक राजा वीरेन्द्र यो ठाउँमा घुम्न आएको बेला यहाँ पौडी खेलेको र त्यसपछि यस तालको नाम नै वीरेन्द्र ताल रहन गयो भन्ने भनाइ पनि सुनिन्छ।